रूपमा हुनु पर्यो, दोषीलाई कारवाही हुनु पर्यो भन्ने माग थियो। अनि अब नेपाल सरकारले
नबोलिदिनु है, पछाडिको मान्छे नबोल्नु न।
नेपाल सरकारले गर्नुपर्ने त हामीले गर्नै पर्यो त्यसमा त होइन। अब एउटा रकम त दिनै पर्छ हामीले। अनि त्यो बाहेक भनेको हाम्रो उहाँको अब स्वास्थ्य शिक्षा पनि उहाँलाई निःशुल्क गरिदिनु पर्यो भनेर भन्ने उहाँहरूले माग राख्नु भएको थियो। पाँचवटा माग मध्येमा हामीले अर्को तिनवटा माग अझै हामीले थप्यौँ, हामी आफ्नै तर्फबाट हामीले थप्यौँ। अरू केही मागहरू तपाईँहरू थप्नुपर्छ कि भन्ने कुराहरू गर्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ हाम्रो बुवा चाहिँ बिरामी हुनुहुँदो रहेछ, त्यसको लागि निःशुल्क उपचार भइदिए राम्रो हुन्थ्यो कि भन्ने उहाँहरूले कुरा गर्नुभएको थियो। हामीले त्यही अनुसारमा हुन्छ, हामीले त्यसमा नै हामी गर्न सक्छौँ भनेर हामीले त्यसमा नै हामी मान्यौँ। अनि त्यसपछि त्यसमा नि उहाँले भाइले भन्नुभयो जस्तो बुवा आमा दुवैजनाको निःशुल्क उपचारको लागि त्यसको लागि हामीले गर्छौँ भनेर हामीले एउटा थप्यौँ। त्यो बाहेक अर्को थपेको भनेको चाहिँ हाम्रो भाइ र बहिनी रहेछ, निःशुल्क शिक्षा हामीले थपिदियौँ। अनि घर गर्ने घरमा किन हाम्रो पार्क बनाउने हो कि पार्क बनाउने कुरा भयो होइन। यो सबै हामीले थपिदिएका छौँ र हाम्रो अहिले टोटल गरेर आठवटा माग भएको छ। अनि भोलि बिहान चाहिँ हाम्रो तपाईँको दाह संस्कार उहाँहरूले गर्छु भनेर भन्नुभएको छ। अनि त्यसको लागि दाह संस्कारको लागि पनि अब थोरै हामीले रकम उहाँलाई दिने भनेर हामीले भनिरहेको छौँ। त्यसपछि उहाँको चाहिँ त्यहाँ पोस्टमार्टमको लागि हामीले फोटो खिचेर उहाँलाई पठाइदिन्छौँ, किनभने इन्भेस्टिगेसन त फेरि निष्पक्ष हुनु पऱ्यो, जाहेरी जानु पऱ्यो पोस्टमार्टमको लागि पनि होइन। त्यसपछि हामीले अझै टेकेर हामीले अझै काम कडाभन्दा कडा कारवाही गर्नु हामीलाई सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ त्यसपछि पोस्टमार्टम हुने बित्तिकै लगतै हामीले चाहिँ उहाँको शवलाई, भाइको शवलाई चाहिँ हेलीबाट उहाँको आँगनमा ल्याएर चाहिँ त्यसपछि बल्ल हाम्रो दाह संस्कारको प्रक्रिया चाहिँ हामी यहाँबाट सुरु गर्ने भनेर उहाँहरूले भन्नुभएको छ। त्यही अनुसार।
गृहमन्त्रीज्यू, अलिकता बिहानैदेखि हामीले आफन्त र परिवारजनबाट के सुनिरहेको छौँ भने अहिलेसम्म शव कहाँ छ, कुन अवस्थामा छ भन्ने हामीलाई कुनै किसिमको जानकारी आएको छैन। यो शव कहाँ राख्नु भएको छ, पोस्टमार्टमको लागि पठाउनु भएको छ भने कुन अस्पतालमा राखिएको छ, अलिकता जानकारी गराइदिनु।
अहिले धरानमा अहिले तपाईँको चाहिँ मलाई थाहा छ, धरानमा तपाईँको बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यहाँ भाइको शव छ। अनि त्यहाँ चाहिँ हामीले किन पठाएको भन्दाखेरि त्यहाँ चाहिँ एक्सपर्ट टिमहरू छ फोरेन्सिकको, त्यो इन्भेस्टिगेसन गर्न हामीलाई सजिलो हुन्छ भनेर हामीले चाहिँ कसैको हस्तक्षेप नहोस् यसमा चाहिँ छानबिन निष्पक्ष हुनुलाई भन्ने हिसाबले चाहिँ अहिले त्यहाँ शव चाहिँ त्यहाँ छ।
गृहमन्त्रीज्यू, तपाईँले नै निर्मला हत्याकाण्डको पनि फाइल खोलिसके भन्ने कुरा आउनु भएको छ।
त्यो अहिले कुरा नगरौँ, त्यो अहिले त्यो विषय कुरा नगरौँ, त्यसको कुरा नगरौँ।
अर्को यो तपाईँको यो
अब
जेएनजी आन्दोलनमा 76 जना मर्दा
अब गणेश यादवमाथि पनि गणेश यादवले पनि निष्पक्ष, गणेश यादवको घटनामा निष्पक्ष छानबिन हुन्छ, उसले न्याय पाउँछ भन्ने जुन आश्वासन दिनुभएको छ त्यो आश्वासन पुरा हुन्छ भन्ने यहाँका स्थानीयलाई कसरी विश्वस्त गर्नुहुन्छ?
यसको अब त्यो भनेको तपाईँको छानबिन समिति निष्पक्ष बनाउनलाई हो होइन। छानबिन समिति निष्पक्ष बनाउन हामीले आफैले पनि त्यसलाई चाहिँ कडाभन्दा कडा निर्देशन दिएर यसमा दायाँ बायाँ नहोस् भनेर हामीले निर्देशन दिने काम हो होइन। हामीले यसमा आफै नै इन्टरभेन गरिरहेको छौँ नि त होइन। उहाँलाई उतापट्टि हाम्रो सुनसरीको घटना पनि हामीले 3जना फरेन्सिक, एकजना फरेन्सिक, एकजना बलिस्टिक, एकजना फेरि एक्सपर्ट हामीले थपेको कारण किन त छानबिन निष्पक्ष होस् भनेर, ताकि उहाँहरूलाई पनि ढुक्क होस् न। खासमा ल साँच्चीकै सरकारले छानबिन पहिला जस्तो गरेर एउटा प्रतिवेदन बनाएर रफा दफा गर्ने त अहिले त हाम्रो हातमा छ नि त। यो जब हाम्रो हातमा छ, हाम्रो हातमा अहिले शक्ति छ भने चाहिँ हामीले त्यसलाई त सही सही युटिलाइज गर्नु पऱ्यो नि त होइन।
अर्को कुरो, जेएनजीको आन्दोलनको बेला घाइते
त्यसको लागि हुन्छ हुन्छ
जेएनजी आन्दोलनमा शहीद भएका बेला।
भएका आन्दोलनकारीहरूले पनि न्याय पाउन सकेको छैन, गृहमन्त्रीज्यू,
गृहमन्त्रीजी, एक मिनट मात्र, यो मधेसमा मात्र किन तपाईँको यो गोली चल्छ गृहमन्त्रीज्यू?
न्याय पाउन सकेका छैनन्, यसमा के भन्नुहुन्छ गृहमन्त्रीज्यू?
दर्शकवृन्द, अहिले गृहमन्त्रीज्यू यहाँ पीडितको घरबाट जाँदै हुनुहुन्छ। उहाँहरूको पीडितसँग।
बर्दिवा।